स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, चैत 10 गते चीनको भ्रमणमा निस्केका प्रधानमन्त्री पुष्पकमल दाहाल बुधबार स्वदेश फर्किएका छन्। कुनै औपचारिक सन्धि सम्झौता बिना फर्किएका दाहाल नै सम्भवतः प्रथम प्रधानमन्त्री हुन्। बोआओ सम्मेलनमा प्रमुख वक्ताको रूपमा भाषण गरेका दाहालले चीनका राष्ट्रपतिलाई भेटे पनि कुनै औपचारिक सन्धि सम्झौतामा हस्ताक्षर हुन सकेन। एजेन्डा विहीन भ्रमणका क्रममा गएर फर्केका प्रधानमन्त्री दाहाललाई स्वागत गर्ने क्रममा उपप्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कमल थापा बीचको दृश्य भने हेर्न लायक थियो। निधि र थापा दुवैले आफूलाई वरिष्ठ भएको दाबी गर्दै आएका छन्, जसको कारण प्रधानमन्त्री दाहालले कार्यवाहको जिम्मेवारी समेत कसैलाई दिएनन्। प्रधानमन्त्री स्वदेश फर्किँदा दुई उपप्रधानमन्त्रीहरूको हाउभाउ कस्तो थियो र किन यो जुङ्गाको लडाई चलिरहेको छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
को वरिष्ठ भन्ने विवाद छताछुल्ल। उपप्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कमल थापा बीचको वरीयता विवाद प्रधानमन्त्री पुष्पकमल दाहाललाई स्वागत गर्दा छताछुल्ल भयो। स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका बेलामा उपप्रधानमन्त्री द्वयको अस्वाभाविक हरकतले त्यसलाई पुष्टि गरेको छ। चीन भ्रमणबाट फर्किएका प्रधानमन्त्री दाहालको स्वागत गर्न सभामुख ओमसरी घरती, उपप्रधानमन्त्री त्रय विमलेन्द्र निधि, कमल थापा, कृष्णबहादुर महरा लगायत त्रिभुवन विमानस्थल पुगेका थिए। स्वागत गर्नेहरूको लहरको पहिलो नम्बरमा सभामुख ओमसरी घरती थिइन्, तर त्यसपछि सरकारको नेतृत्व गर्ने व्यक्ति को वरिष्ठ भन्ने विवाद देखियो। उपप्रधान तथा स्थानीय विकास मन्त्री कमल थापा सभामुख लगत्तै गएर बसेपछि उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिलाई असहज जस्तो भएको देखियो। दोस्रोमा निधि र तेस्रोमा महरा भए पनि निधि कमल थापाको छेउमा उभिन चाहेनन्। उनले तेस्रो नम्बरमा रहेका कृष्णबहादुर महरालाई तानेर आफू र कमल थापाको बीचमा उभ्याए। तर महराले उनलाई दोस्रो नम्बरमै राख्ने कोसिस गरेको भए पनि उनी मानेनन् र तेस्रो नम्बरमा नै बसे। प्रधानमन्त्री दाहाललाई स्वागत गर्दा पनि जबरजस्त हाँस्न खोजेका निधिको मुहारमा क्रोधको भाव झल्कन्थ्यो भने स्वागतका लागि उनले केही समयपछि मात्रै फुल दिएको देखिन्छ। स्वागत गर्ने क्रममै देखिएको विवाद पत्रकार सम्मेलनमा पनि देखियो। लाइनमा निधि र थापा सँगै भए पनि प्रधानमन्त्री दाहालको पत्रकार सम्मेलनमा भने निधि अनुपस्थित नै थिए। प्रधानमन्त्री दाहालको दाहिनेतर्फ उपप्रधानमन्त्री थापा र बायाँतर्फ श्रीमती सीता दाहाल कालो चस्मा लगाएर बसेकी थिइन्। पत्रकार सम्मेलनमा निधि प्रधानमन्त्रीसँग नबसे तलै बसे। वरीयता विवादका कारण प्रधानमन्त्री दाहालले कार्यवाहक प्रधानमन्त्री नतोकी चीन भ्रमण गएका थिए। प्रधानमन्त्री कार्यालयको वेबसाइटमा भने निधिपछि महराको नाम उल्लेख गरिएको छ। यसले के संकेत गर्दछ भने प्रधानमन्त्री दाहालपछि दोस्रो वरीयतामा निधि र तेस्रो वरीयतामा महरा छन्। चौथो वरीयतामा भने कमल थापाको नाम उल्लेख गरिएको छ। नेपालको 39औं प्रधानमन्त्रीको रूपमा गत साउन 19 गते निर्वाचित भएपछि दाहालले निधि र महरालाई उप प्रधानमन्त्री नियुक्ति गरेका थिए। राप्रपा अध्यक्ष थापा भने गत 26 फागुनमा सरकारमा सहभागी भए। त्यस लगत्तै उनले निधिभन्दा आफू वरिष्ठ भएको दावी गरेका थिए। वरीयता विवादकै कारण सैनिक मञ्च टुडीखेलमा आयोजित घोडे जात्रा समारोहमा निधि र थापा दुवै उपस्थित भएनन्। प्रधानमन्त्री भन्छन् सम्बन्धमा नयाँ आयाम थपियो। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल चीन सम्बन्धले नयाँ गति र आयाम थपेको बताएका छन्। चीन भ्रमण सकेर बुधबार नेपाल फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा उनले चीन भ्रमणका अवसरमा भएका उच्चस्तरीय भेटघाट र छलफलबाट आपसी विश्वास र समझदारी थप सुदृढ भएको बताएका छन्। भ्रमणको मुख्य उद्देश्य दुई मुलुक बीचको उच्च स्तरीय तहमा विश्वासको वातावरण तय गर्नु परेको उल्लेख गर्दै प्रधानमन्त्रीले नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने र देशको समग्र विकासका लागि सहयोग र समर्थन जुटाउन भ्रमण सफल भएको बताएका हुन्।
मेरो भ्रमणको मुख्य उद्देश्य द्विपक्षीय सम्बन्धका समग्र विषयहरूमा उच्च राजनीतिक स्तरमा छलफल गरी नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने र देशको विकासका लागि आवश्यक सहयोग र समर्थन जुटाउनु रहेको थियो। बोआओको सम्बोधन पश्चात म चीनको बेइजिङ र लासा भ्रमण गरी मैले महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ, उपप्रधानमन्त्रीहरू क्रमशः जाङ्गोली र वाङ याङ, चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका मन्त्री सन ताओ र तिब्बत स्वशासित क्षेत्रका नेताहरूसँग भेटघाट र कुराकानी गरेको छु। बेइजिङमा रहँदा मलाई चिनिया राष्ट्रपतिसँग हार्दिक र मित्रवत वातावरणमा नेपाल चीन सम्बन्धको समष्टिगत रूपमा छलफल गर्ने अवसर मिल्यो। उक्त छलफलमा दुवै मुलुकमा विद्यमान अवसर र सम्भावनाहरूलाई भरपूर सदुपयोग गर्दै आपसी सम्बन्धलाई थप दरिलो बनाउने विषयमा महत्त्वपूर्ण समझदारी भएको छ।
उनले चीनको हाइनान प्रान्तमा बोआओ एसिया मञ्चमा आफूले विश्वव्यापीकरण र स्वतन्त्र व्यापारका सम्बन्धमा अधिकतम विकसित तथा भूपरिवेष्टित साना देशको चासो र अपेक्षा स्पष्ट रूपमा राख्ने अवसर प्राप्त भएको समेत बताएका छन्। भ्रमणबाट भौतिक पूर्वाधार, पर्यटन, ऊर्जाका विषयमा थप सहयोग र सहकार्य बढाउने आधारशिला तयार भएको प्रधानमन्त्री दाहालले दावी समेत गरेका छन्। नेपालसँग सिमाना जोडिएको राजनैतिक, आर्थिक, सामाजिक एवं भौगोलिक तथा सांस्कृतिक दृष्टिकोणबाट महत्त्वपूर्ण तिब्बत स्वशासित क्षेत्रमा सम्बन्धलाई थप विस्तार गर्ने सहमति भएबाट स्थानीय तहमा रहेर काम गर्ने दुवैतर्फका निकायलाई थप समन्वय र सहकार्यमा काम गर्ने आत्मविकासको आधार समेत तयार भएको प्रधानमन्त्रीले उल्लेख गरेका छन्।
मैले चिनिया राष्ट्रपतिले अघि सारेको वान बेल्ट वान रोड इनिसिएटिभमा नेपाल सहभागी हुने प्रतिबद्धता व्यक्त गरेको छु। यसबाट नेपालमा रेलमार्ग निर्माण, सडक, ऊर्जा, सीमा वारपार विद्युतीय प्रसारण लाइन, औद्योगिक पार्क लगायतका महत्त्वपूर्ण पूर्वाधारहरूको निर्माण तथा स्तरोन्नति गर्ने, नेपालमा भूकम्प पश्चातको पुनर्निर्माणमा सहयोग, दुई देशहरूबीच अन्तर सञ्जाल निर्माण र विस्तार गर्ने, जनस्तर र सांस्कृतिक सम्बन्धलाई थप प्रगाढ बनाउने जस्ता विषयहरूबाट लाभान्वित हुनेछन्। यस विषयको समझदारी पत्रलाई छिटै अन्तिम रूप दिइनेछ। दुवै मुलुकको आर्थिक विकास र समुन्नतिका लागि रेलमार्गको निर्माणले महत्त्वपूर्ण भूमिका खेल्ने कुरालाई मैले चिनिया नेतृत्वसँग प्राथमिकताका साथ राखेको छु। यस विषयमा दुवै पक्षका सरोकारवाला निकायहरूले निरन्तर सम्पर्कमा रही कार्य अगाडि बढाउने सहमति भयो।
भ्रमणमा चीन सरकारले तय गरेको आतिथ्यता र सदाशयताका लागि प्रतिनिधि मण्डलका तर्फबाट चिनिया राष्ट्रपति सी जिनपिङ, चीन सरकार र चिनिया जनताका साथै सम्बद्ध सबै अधिकारीलाई धन्यवाद समेत दिए। नेपालसँग जोडिएको तिब्बतमा भएको छलफलमा स्थानीय तहमा रहेका द्विपक्षीय संयन्त्रको नियमित बैठक गर्नुपर्ने विषयमा विचारको आदान प्रदान भएको प्रधानमन्त्रीले जानकारी दिए।
भ्रमणको अवसरमा मैले उहाँसँग पारवहन यातायात सम्झौताको प्रोटोकल तयार गरी शीघ्र हस्ताक्षर गर्न, भूकम्प पश्चात अवरुद्ध तातोपानी नाका पुनः सञ्चालनमा ल्याउन र स्तरोन्नति गर्न, उक्त नाकामा रहेको एक दिने पासको समस्या समाधान गर्न, बढ्दो व्यापार घाटा कम गर्न चीनले विशेष सहुलियत प्रदान गर्ने लगायतका विषयहरू राखेको छु। भ्रमणकै दौरान दुई देशबीच रहेका विभिन्न क्षेत्रगत सहयोगका संयन्त्रहरूको नियमित बैठक आयोजना गर्ने र ती मार्फत दुवै मुलुकहरूबीच रहेका सहयोगका विभिन्न क्षेत्रहरू भएको सहमति र समझदारीलाई लैजाने र नयाँ नयाँ क्षेत्रमा कार्य अगाडि बढाउने दिने सहमति भएको छ।
मधेस केन्द्रीय दलसहित निर्वाचन हुने। प्रधानमन्त्री दाहालले यसपटक देशका सबै राजनीतिक दलको सहमतिले निर्वाचन होस् र राजनीतिक स्थिरताको वातावरण बनोस् भन्ने चिनिया पक्षको चासो रहेको बताए। निर्वाचन कुनै पनि हालतमा नरोकिने उनले बताए। मधेस केन्द्रीय दलको सहभागितामा निर्वाचन हुने प्रधानमन्त्रीको विश्वास छ।
निर्वाचन हुन्छ र भन्ने प्रश्न सोध्नु नै बेठिक छ भनेको थिएँ कि मैले। यो प्रश्न सोध्ने समय गइसक्यो, हामी धेरै अगाडि बढिसक्यौँ, तयारी धेरै पर पुगिसक्यो। त्यस कारण अब पनि फेरि हुन्छ र भन्नु चाहिँ जनतामा भ्रम सिर्जना गर्नु मात्रै हुन पुग्छ है, नियत त्यस्तो नहोला प्रश्न सोध्ने कसैको पनि। त्यस कारण अब चाहिँ पत्रकार साथीहरूसँग मेरो अनुरोध छ, यो प्रश्नलाई यहीँबाट अन्त्य गरिदिनु र निर्वाचन हुन्छ।
मधेसवादी दलहरू सरकारको सहमति चाहिँ हजुर।
पहिलो कुरा पहिले पख्नु न। दोस्रो कुरा, मधेसी मोर्चासँग मेरो त कोसिस थियो म चीन भ्रमणमा जानुभन्दा अगाडि नै उहाँसँग एउटा राजनीतिक समझदारी होस्, तर अब अन्तिम समयमा गएर त्यो तत्काल हुन सकेन र मैले यो कार्यदल जो बनेको छ त्यो कार्यदललाई के भनेर गएको थिएँ भने म फर्केर आउने बेलासम्म सबै चाहिँ डकुमेन्ट तयार गरिसक्नु होला, आएपछि एकचोटि बैठक बसेर टुङ्ग्याइदिनुपर्छ। मलाई के विश्वास छ भने उहाँहरू पनि निर्वाचनमा आउनुहुन्छ, उहाँहरू समेतको सहभागितामा निर्वाचन हुन्छ।
संविधान संशोधनका विषयमा सीमाङ्कनमा मात्रै सबै समस्या हो, अन्य विषयमा कुनै समस्या छैन। संविधान संशोधन अहिले नै गर्ने हो भन्दै उनले सहमति गर्न बाँकी रहेका विषयमा केन्द्रीय निर्वाचन भन्दा अघि टुङ्ग्याउने स्पष्ट समेत पारे।
संविधान संशोधन गरेर जाने विषयमा त छलफल सकारात्मक नै भइरहेकै छ। संशोधन भन्दा त्यहाँ चाहिँ धेरै विषय छन्, तर संशोधनभित्रको एउटा विषय सीमाङ्कनको बारेमा संशोधन हो, अरू पनि विषय छन्। अब स्थानीय तहको सङ्ख्याको सन्दर्भमा या यो स्थानीय तहको इलेक्ट्रोल कलेज भन्ने छ नि, राष्ट्रिय सभाको सदस्यको निर्वाचन गर्दा गाउँपालिका नगरपालिकाको प्रमुख उपप्रमुखको भोटिङ राइटको कुरा, यसको बारेमा केही गर्न पनि संविधान संशोधन नै गर्नुपर्छ। सीमाङ्कन बाहेक अस्ति हामीले दर्ता गरेको संशोधन विधेयकको अरू तीनवटा विषय, त्यो भाषाको विषय, नागरिकताको विषय या राष्ट्रिय सभामा प्रतिनिधित्वको विषयको लागि पनि संविधान संशोधन नै गर्नुपर्छ। त्यही कारण संविधान संशोधन गर्ने नै हो, अहिले नै गर्ने हो। सहमति भयो भने त सबै विषयमा अहिले गर्ने, तत्काल सहमति भएन भने जुन जुन विषयमा सहमति हुन्छ अहिले नै संशोधन गर्ने, जेमा सहमति बनाउन केही समय लाग्छ त्यसलाई केन्द्रीय निर्वाचनभन्दा अगाडि टुङ्ग्याउने गरी मधेसी मोर्चा थारू जनजातिसँग समझदारी बनाउने सरकारको पुरै प्रयास छ।
दर्शकवृन्द, प्रधानमन्त्री दाहालको चीन भ्रमणको क्रममा कुनै औपचारिक सन्धि सम्झौता नभए पनि यसले दुई देश बीचको सम्बन्ध सुधारका लागि काम गरेको पूर्व राजदूतहरूले बताएका छन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी एजेन्डा विहीन चीन पुगेर फर्किएका प्रधानमन्त्रीबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर यो भ्रमण किन औसत भन्दा माथि उठ्न सकेन। अब त्यही सन्दर्भ।
नेपालका तर्फबाट हुने राज्य स्तरका भ्रमण बढी औपचारिक हुने गरेको छ। देशको हितमा दीर्घकालीन तथा रणनीतिक महत्वका विषयमा विभिन्न सम्झौता भए पनि त्यसको व्यवहारिक कार्यान्वयन र उपलब्धि भने निकै कम हुने गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण पनि यस्तै भएको विश्लेषकहरूको दाबी छ। उनीहरू भन्छन्, यो भ्रमण कुनै पूर्व योजना र तयारी बिना भएकोले यसमा देशलाई हित हुने कुनै उपलब्धि भएको छैन। एजेन्डा विहीन भ्रमण भएकोले यो केवल औपचारिक मात्र भएको देखिन्छ। यसभन्दा अगाडि भएका भ्रमणहरू प्रतिनिधि मण्डल मात्र ठूलो दलबलको हुने तर उपलब्धि भने कम हुने गरेको देखिन्थ्यो। यसपटक पनि दृश्य यस्तै देखियो।
कतैतिर ढल्क्या होइन, कतैतिर लाग्या होइन, हामी दुवै छिमेकीलाई उत्तिकै महत्त्व दिन्छौँ, हामी सन्तुलित भएरै बस्छौँ भन्ने सन्देश एउटा। दोस्रो कुरो के छ भन्दाखेरि उहाँमाथि जसरी टिल्ट बढी भयो, सन्तुलन भएन कुर्सीका लागि भन्ने त्यो होइन भनेर उहाँले करेक्सन गर्ने मेजरको रूपमा यो भ्रमणको महत्त्व पोलिटिकल्ली छ भने एउटा यहाँ हाम्रो मिडिया र पोलिटिसियनमा के एउटा भ्रम छ भने लिखितम सम्झौतामा त सम्झौता, तर कुटनीतिमा त्यसो हुँदैन। जेन्टलम्यान एग्रिमेन्ट भन्ने पनि हुन्छ। त्यो भने कस्तो भन्दाखेरि मौखिक लिखितम छैन, तर चाहिँ दुईटा त्यो टप राजनेताहरू बसेर यो गर्ने, यो दिशा दिनुपर्छ भनेपछि त्यो त सन्धि सरह नै हुन्छ।
राज्य स्तरबाट हुने यस्ता भ्रमण कम्तीमा केही ठूला र महत्वका आयोजनामा सहयोग आउने धेरैको अपेक्षा थियो। भ्रमण पूर्व यसमा केही गृह कार्य गर्न सकेको र त्यस्तो वातावरण बनाएको भए भ्रमण फलदायी हुने समेत देखिन्थ्यो। तर हतारको भ्रमण केवल औपचारिक भेटघाटको उदाहरण जस्तै बनेको धेरैको बुझाइ समेत छ। यसबारेमा पूर्व राजदूत सूर्य चालिसे भन्छन्,
अहिलेको चीन पनि यसको आफ्नै एसपिरेसन्सहरू छ ग्लोबल लेभलमा, नेपालको पनि आफ्नै खालको एसपिरेसन छ। किनकि चाहिँ नि अब 62-63 को आन्दोलनबाट नयाँ राजनीतिक एउटा चाहिँ नि संरचना है, जनताको व्यापक सहभागिता, इन्क्लुजन जस्तो संविधान लिएर चाहिँ नि हिँडेको नेपाल हो। र यस बिचमा नेपालको चाहिँ नि के छ भनेदेखि राम्ररी मिडल क्लासको ग्रोथ पनि भएको छ। तपाईँलाई थाहा छ कि चाहिँ नि नेपालका जनसङ्ख्यामध्ये है धेरै तपाईँलाई चाहिँ नि के छ भनेदेखि यो 25 वर्षभन्दा तलको उमेरको चाहिँ नि जनसङ्ख्याको पर्सेन्टेज छ। त मैले भन्न खोजेको भनेदेखि सामाजिक रूपले पनि नेपालको आफ्नै खालको एसपिरेसनहरू भएर आएको छ। चिनको त झन् हुने भयो, अहिलेको चाहिँ नि सबभन्दा फास्ट हुन्छ नि इकोनोमिक ग्रोथ भएको देश हो, सेकेन्ड लार्जेस्ट इकोनोमी हो संसारको है।
इकोनोमिक ग्रोथ
त त्यो उसमा चाहिँ नि अब हाम्रो नेपालको प्रधानमन्त्रीले चाहिँ नि के छ भनेदेखि कन्फरेन्सको सिलसिलामा जाँदाखेरि पनि भेट पाउनु, हुन त योभन्दा अगाडि पनि केपी ओली जानुभएको थियो, उहाँले पनि त्यसरी नै भेट पाउनु भएको थियो। यो उल्लेखनीय कुरा हो, यसलाई हामीले धेरै सकारात्मक रूपमा लिनुपर्छ।
चीनले नेपालमा हुन लागेको स्थानीय तह निर्वाचनका लागि आर्थिक तथा भौतिक सहयोग गर्ने घोषणा गरेको छ।
भ्रमणका क्रममा 2 वर्षअघि गएको विनाशकारी भूकम्पपछि बन्द रहेको तातोपानी नाका पनि सञ्चालनमा ल्याउने र रेल सञ्जालमा चाँडै नेपालले जोड्ने प्रतिबद्धता पनि चीनले व्यक्त गरेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको भेटवार्तामा चीनले नेपालसँग प्रतिबद्धता जनाएको हो। चीनको बेजिङ स्थित ग्रेट हल अफ the पिपलमा भएको भेटमा चिनिया राष्ट्रपति सीले नेपालको आसन्न स्थानीय निर्वाचनका लागि 14 करोड 40 लाख रुपियाँ सहयोग गर्ने प्रतिबद्धता गर्नुलाई केही सकारात्मक रूपमा पनि लिएको जानकारहरू बताउँछन्।
अफगानिस्तानको बाटो हामीलाई तिब्बत भएर आउने भयो भने र ग्वादार पोर्टलाई पाकिस्तानमा जो चाइनाले बनाएको छ त्यहाँबाट चाहिँ हाम्रो सामान यहाँ आउने भयो भने त एक त अनि म्यानमारको चामल तिब्बतको बाटो यहाँ आउन सक्ने भयो भने त अनि बल्ल ओभर भने नेपालको समृद्धिको लागि ठुलो कुरा हो। इन्डियन ओसन भने सबै चाहिँ एसियाली देशको साझा हो, त्यहाँ पुग्ने कसरी भन्दाखेरि एउटा ग्वादार पोर्टबाट पनि पुग्ने, भिजगाबटमबाट पनि इन्डियाको रेल मन्त्री आयो काठमाडौँसम्म ल्याउने भन्यो। अब चाइनाको मन्त्री र सीसँग भेट्दाखेरि नेपालसँग पोखरा र उहाँ लुम्बिनीसम्म ल्याइदिन्छु भन्छ। दुवैको रेल जोड्ने समृद्धितर्फ जाने हाम्रो कुटनीति नेपालको समृद्धिका लागि छिमेकीहरूको समृद्धिबाट फाइदा लिने आर्थिक कुटनीति मुलुकको समृद्धिका लागि।
अब यो अहिले हाम्रो चाहिँ नि प्रचण्डजीको भिजिटले यसलाई सघाउने पुर्याउँछ र आगामी दिनमा चाहिँ नि हाम्रो सम्बन्ध अरू राम्रो भएर जान्छ। तर हेर्नुहोस् है, अब यति भन्दा भन्दै निष्कर्ष एउटा के भन्छु भनेदेखि इन टर्म्स अफ इन्भेस्टमेन्ट, लगानीको लागि यदि यार्डस्टिकको रूपमा लिनुहुन्छ भने नेपाल चाहिँ नि न चीनको प्रायोरिटीमा छ न भारतको प्रायोरिटीमा छ। भारतको प्रायोरिटी भनेको चाहिँ नि भुटान हो एक नम्बर, चीनको प्रायोरिटी भनेको पाकिस्तान, अनि चीनको चाहिँ नि दोस्रो नम्बर प्रायोरिटी कन्ट्री भनेको चाहिँ अहिलेको उसमा है पाकिस्तान है, र चाहिँ नि इन्डियाको दोस्रो नम्बर, सरी के अरे फर्स्ट पाकिस्तान, इन्डियाको पाकिस्तान, भुटान, दोस्रो चाहिँ नि प्रायोरिटी चाहिँ चीनको भनेको चाहिँ तपाईँलाई अफगानिस्तान, र चाहिँ नि इन्भेस्टमेन्टको उसमा चाहिँ इन्डियाको पनि अफगानिस्तान है।
एक नम्बर। चीनको फर्स्ट पाकिस्तान, इन्डियाको भुटान।
त्यसपछि थर्ड श्रीलङ्कामा जान्छ, अनि फोर्थमा नेपाल आउला है आउँछ, अनि इन्डियाको लागि चाहिँ फोर्थ नेपाल है, अनि फिफ्थ बङ्गलादेश इन्डियाको लागि, चीनको लागि फोर्थ बङ्गलादेश, इन्डिया फिफ्थ नेपाल।
नेपाल बल्ल आउँछ। चीनको लागि फिफ्थ चाहिँ नेपाल,
अब अहिलेको मैले त्यो इन्फर्मेसन हेरेको चाहिँ नि एउटा रिसर्च गरेकै पेपर मैले हेरेको है, त्यो अनुसारले त्यो हो। तर यस्ता भिजिटहरूले जुन अहिले भयो प्रधानमन्त्रीको, त्यसले चाहिँ नि हामीलाई सायद यो फोर्थबाट थर्डमा ल्याउन मद्दत गर्ला, सेकेन्डमा फर्स्टमा ल्याउनु त अहिले म देख्दिनँ म है, अब थर्डमा ल्याउनुहोस्, त्यही धेरै कुरा हुन्छ।
सेकेन्डमा ल्याउन अथवा फर्स्टमा ल्याउन।
राष्ट्रपति सी जिनपिङले नेपालमा लामो राजनैतिक संक्रमणपछि स्थायित्व र समृद्धिको बाटोमा अगाडि बढेको उल्लेख गर्दै चिनिया रेल लासाबाट काठमाडौँ हुँदै लुम्बिनी पुगेको आफू र नेपाली जनताले हेर्न चाहेको बताएका थिए। राष्ट्रपति सीले चीनको रेल सञ्जाल नेपालसँग जोड्ने र नेपालमा रेलको विकासमा आफैले सक्रियता लिने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। भूकम्पपछि बन्द रहेको तातोपानी नाका पुनः सञ्चालन गर्ने विषयमा पनि आश्वासन दिएका छन् भने दुई देशबीच पारवहन तथा यातायात सम्बन्धी गत वर्ष भएको सम्झौताका आधारमा तयार गरिएको प्रोटोकल, विद्युत प्रसारण लाइन तथा ग्रिड लगायत सीमा सम्बन्धी विषयमा समेत छलफल भएको थियो। यी सबै विषय बाहेक सबभन्दा चासोको विषय भनेको राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको विषय हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नै उनको भ्रमण हुने भनिए पनि त्यसको साइट अझै जोड्न सकेको छैन र यसपटक पनि यस विषयमा प्रधानमन्त्री दाहालले आश्वासन मात्रै पाए। द्विपक्षीय भेटमा प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणबारे चासो राखेका थिए। समग्रमा यो एक औसत भ्रमणको रूपमा रहन गयो।
दर्शकवृन्द, कुनै नयाँ सन्धि सम्झौता हुनु मात्रै ठूलो विषय होइन, तर विगतमा भएका सन्धि सम्झौताहरूको कार्यान्वयन गर्नु पनि महत्त्वपूर्ण पाटो हो। तर यसतर्फ नेपालले पटक्कै ध्यान दिएको देखिँदैन। प्रधानमन्त्री दाहालले एक साता लामो भ्रमण पूरा गरेर स्वदेश फर्किएका छन्। यद्यपि चीनसँग भएका पारवहनदेखि रेलसम्मको सम्झौता अझै व्यवहारिक कार्यान्वयनमा आउन सकेको छैन। त्यसैले यी सन्धि सम्झौतालाई व्यवहारिक रूपमा कार्यान्वयनमा ल्याओस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।